आज फेरि मेरो रमा बहिनी छ नि, मेरो एकदम रेगुलर खाने बहिनी हो। आज नि मुलाको अचार सकेको छ। ए बफ पनि लाने हुँदैन रमा। अनि मुलाको अचार रेगुलर खाने बहिनी अचारहरू दिदी अचार लिन आउँछ भनेको। अनि फेरि बहिनीले 1 केजी मुला भनेको ठाउँमा 2 केजी है, काँक्रा हाफ केजी भनेको ठाउँमा 2.5 केजी हुन्छ होला। अनि यो अस्ति पनि बहिनीले लगेर खाँदै हुनुहुन्छ जहिले पनि रेगुलर। आज पनि काँक्राको अचार।
मेरो बहिनीहरूलाई पनि लैदिनु पर्यो।
मेरो बहिनीलाई पनि उसलाई पनि यहाँ चाखेको बहिनीले मिठो लाग्यो नि बहिनीहरूलाई लगाइदिने रे के। 2.5 केजी काँक्राको अचार खान मानेको थियो नि, चाख्नु त भनेको त बल्ल चाखेर ल दिदी मलाई 2.5 केजी बहिनीहरूलाई पनि लगाइदिने रे। तर बहिनी मसँग अचार खाएको त कति वर्ष भयो होइन। ए काँक्राको अचार अब पुस्नु पर्छ यसले, अहिले अलिक गले होइन नि त है, त्यही भएर बहिनीलाई हामीले मुला कति केजी भयो? यो खल्पी भयो, खल्पी दुईटा, 2.5 भयो नि, यहाँ छ नि हाफ केजी।
खल्पी दुईटा, यो चाहिँ हाफ।
ए यति मिठो छ क्या, अझ पर्सि मिठो हुन्छ, आज त ठ्याक्कै फ्रेस छ होइन। ए मुलाको अचार दिनमा त 15 केजी, 17 केजी, 10 केजी गइरहेको छ क्या मुला, त्यही भएर सकेछ कि मुला। अहिले फेरि अलिकति
पिरो मनपर्नेहरूले चाहिँ एकदम, एकदम।
खायो भने चाहिँ पिरो मनपर्नेहरूलाई त एकदम छ कि। ल आउनु होला। अब पोखराको नि अर्डर लिएछु, अब कति सही सलामत जान्छ स्याङ्जा पोखराको, अब एकदम कोसिस गरेको छु पठाउनलाई, हेरौँ अहिले अब पुसपास गर्न छ। ल यति अचार र बफ पनि एकदम रेगुलर नानीले खाने होइन। ए ल